हाम्रो प्यारो देश नेपालमा केही समयदेखि राजनीति गर्ने भन्दा पनि राजनीतिमा जबरजस्ती स्थापित गर्न खोजिएका व्यक्तिहरूको ब्रान्डिङ भइरहेछ। यो एकदमै बुझ्नुपर्छ। अहिले हेर्नुहोस्, रास्वपाले चाहिँ नेपालमा पहिलोचोटि मधेसको मान्छेलाई प्रधानमन्त्री बनाउने भनेर ब्रान्डिङ गरिरहेछ। को व्यक्ति हो मधेसको? बालेन शाह। ओके, ठिक छ, नराम्रो कुरा होइन। तर बालेन शाह काठमाडौँको मेयर हुँदाखेरि उनले कहिले ल हेर्नुहोस् आज काठमाडौँमा मधेसको व्यक्ति पहिलोचोटि काठमाडौँको मेयर भयो भनेर भने? उनले काठमाडौँको मेयर हुने लगत्तै नेवारी भाषामा शपथ खाए, मधेसको कुनै भाषामा शपथ खाए? आजसम्म कुनै दिन उसले म मधेसी हो भनेका छन्? छ। उसको स्ट्याटसमा संस्कृतमा लेख्छन्, नेपालीमा लेख्छन्, अमेरिकन ल्याङ्ग्वेजमा इङ्ग्लिसमा फु फु लेख्छन्। कहिले मधेसी भाषा प्रमोट गरेका छन्? मधेस पनि त हाम्रै देश होला नि। काठमाडौँ महानगरको मेयर हुँदाखेरि टन्नै रिसोर्सेस हुन्छ। कहिले मधेसीलाई फाइदा हुने गरी मधेसको कल्चर काठमाडौँमा झल्किने गरी कहिले कुनै प्रोग्राम गरेका छन्? अनि अहिले आएर चाहिँ नेपाली जनतालाई चाहिँ यिनीहरू भेडै हुन् भनेर पङ्गु बनाउन खोज्ने, पहिलो मधेसी प्रधानमन्त्री बनाउने भनेर कसैलाई ब्रान्डिङ गर्दाखेरि चाहिँ उनले महानगरको मेयर हुँदाखेरि चाहिँ कहिले आफूलाई मधेसी भने? उनी त आफू शाहवंशीयवाला शाह हो भन्दाखेरि खुसी हुने व्यक्ति होइन र? मधेसको शाह भनेर कहिले बोलेको देख्नु भएको छ? सो राजनीति भन्दा पनि राजनीतिमा जबरजस्ती स्थापित हुन खोजिएको व्यक्तिलाई ब्रान्डिङ गरिँदैछ नेपालमा।